ए, उहाँसँग अस्ति मैले गएर त भनेको थिएँ, म यसो म यो घर चाहिँ नपुगी भएको छैन, घर पुगेर चाहिँ म आउँछु नि ल भनेर भनेको थिएँ। अन्त म छिटै गरेँ।
तपाईँ सक्नुभयो भने म चढ्छु ल।
हजुर, माथिल्लोपट्टि भेटाउँछ।
होइन, हामीले त्यो एउटा अल्झिन्छ होला।
ठुलो छ नि त खासमा। अब एउटा चाहिँ यहाँ हुनुपर्ने नि, यसको लाइन बिच।
साथी, तपाईँ भन्नुहोस् ल।
कलर लगाइसक्यो।
लाइट बलेर त्यो गर्ने चाहिँ नोकिया होइन नि। भन्नु रहेछ फेरि।
यता दल्दैन, यता उयो दलेको
के हो यसको अर्थ उसलाई पनि थाहा छैन।
कहाँबाट थाहा छ नि? अरेको भनेको उयो।
सबैजनालाई म दीपिका छेत्रीको नमस्कार। र हामीले बाजे यहाँनिर जुन चाहिँ बोङबस्ती निवासी धन पोख्रेलज्यूको घर स्टार्ट गरेकोदेखि नै हामीलाई धेरैजना हाम्रो सहयोगी मन भएको साथीभाइ दिदीबहिनी धेरै धेरैजनाले सहयोगहरूसम्म आजसम्म गर्दै आउनु भइरहेको थियो र हामीले चाहिँ अन्तिम एउटा बाजेको छानो लगाउनु चाहिँ हामी अड्किरहेको थियौँ है। र हामीले यसकै क्रममा चाहिँ हामीले एउटा मखमली फुललाई पनि फोकस गरेर चाहिँ हामीले बजारमा स्टल लगाएर पनि पैसाहरू उठाउने हामीले तय गरेको थियौँ। र त्यो पोस्ट मैले एउटा भिडियो पनि बनाएर मैले सोसियल मिडियामा हालेको थिएँ। र धेरैजनाले त्यो भिडियो मार्फत पनि बाजेको छाना लगाउनुको निम्ति धेरै धेरै साथीभाइहरूले हामीलाई सपोर्ट गर्नुभयो। साथमा हामीले मखमलीको स्टल लगाएको जग्गामा पनि सहयोगी मन भएको दिदीबहिनीहरू सबैजना आएर त्यहाँबाट हामीलाई फुल मार्फत पनि हामीलाई सहयोग गर्नुभयो। र आज हामी यो घर बाजेको छानादेखि लिएर रङचुना भुइँ ढलाई गर्ने हामीले आज तपाईँहरूको धेरै सपोर्ट पायौँ र हामीले यो घरलाई एकदमै राम्रोसँगले निर्माण गर्ने चाहिँ हामीले तपाईँहरूकोबाट हौसला पायौँ है। र प्रत्येकजनाको म नाम मेन्सन गर्न सक्दिनँ र मेरो सबैजनालाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ हाम्रो संस्था ह्याल्पिङ ह्याण्ड्स सेवा गरौँलाई र सधैँभरि तपाईँहरूकोबाट म यही नै आशा पनि राख्छु र सबैजनालाई फेरि पनि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।